एक वर्ष पुग्ने लाग्दा पनि अझै अलमलमा परेको नेकपाको एकता प्रक्रिया फेरि विवादमा फसेको छ। वरिष्ठ नेता माधव कुमार नेपालले समूहले जिल्ला नेतृत्वका लागि समानान्तर सूची तयार गरेपछि एकता विवाद बल्झेको हो। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले मापदण्ड बिनै एकलौटी सूची तयार पारेको भन्दै नेपाल समूहले अलग्गै सूची तयार पारेपछि नेकपामा खैलाबैला मचिएको छ। माधव कुमार नेपाल पक्षले जिल्ला नेतृत्वका लागि अलग्गै सूची बनाएर पछि नेकपाको एकता विवाद थप चुलिएको हो। अध्यक्षद्वय केपी ओली र दाहालले आफूप्रति नाम छनौट गरेको भन्दै नेपाल समूहले अलग्गै सूची बनाएको हो, जसले नेकपामा ठुलै खैलाबैला मचिएको छ। समानान्तर कमिटिका रूपमा सूची बनाएपछि दुई अध्यक्ष समेत झस्किएका छन्। अध्यक्ष ओली र प्रचण्डले जिल्ला नेतृत्वको सूची गोप्य ढङ्गबाट तयार गरेर जिल्लामा सर्कुलर गर्ने तयारी गरेका थिए। आफूहरूसँग सामान्य छलफल समेत नगरी मापदण्ड बिनै नाम चयन गरेको खबर पाएपछि अलग्गै सूची तयार गरेको नेपाल समूहका नेता ठाकुर गैरेले जानकारी दिए। उनका अनुसार नेतृत्वले मापदण्डको ख्याल नगरेपछि नेपाल समूहले सूची तयार गरेको हो। माधव नेपाल समूहले तत्कालीन माओवादीसँगको भागभण्डामा एमाले लिने भनिएका जिल्ला अध्यक्ष र सचिवहरूको सूची तयार गरेको छ। केन्द्रीय कमिटी भागभण्डाकै अनुपातमा जिल्ला नेतृत्वको बाँडफाँड टुङ्गो लगाउने समझदारी अनुसार पूर्व एमाले करिब 45 र पूर्व माओवादीले 32 जिल्लाको नेतृत्व पाउने गरी नेपाल समूहले सूची तयार गरेको हो। सरकारी पदमा रहेका नेता र जननिर्वाचित प्रतिनिधिलाई पार्टीमा कार्यकारी जिम्मेवारी नदिने मापदण्ड 7 महिना अघि नेकपा सचिवालय बैठकले पारित गरेको थियो। त्यसअनुसार साबिकको कमिटीमा वरिष्ठतालाई आधार मानेर पूर्व एमाले पाउने भागभण्डामा जिल्ला अध्यक्ष या सचिवका जिम्मेवारी दिनुपर्ने नेपाल समूहको प्रस्ताव छ। मापदण्ड लागू हुने हो भने यी सूचीमा रहेका व्यक्तिहरूले नै जिल्लाको नेतृत्व पाउने नेपाल समूहको दावी छ। नेपाल समूहले जिल्ला नेतृत्वको सूची तयार पारेपछि अध्यक्ष केपी शर्मा ओली भने नेपालसँग आक्रोशित बनेका छन्। अध्यक्ष ओली निकट नेताहरूका अनुसार नेता नेपालले पार्टी एकता टुङ्गिन नदिनका लागि अनेकन दाउपेच गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। नेताहरू बीच भने लिस्टले पार्टी एकता अप्ठ्यारोमा पर्ने ओली पक्ष नेताहरूको भनाइ छ। नेकपाका शीर्ष नेताहरू बीच नै यसरी दाउपेच चल्दा पार्टी एकता प्रक्रिया अझ लम्बिने प्रश्न देखिएको छ। नेताहरूको स्वार्थकै कारण यो अलमल अझै बढ्ने विश्लेषकहरू बताउँछन्।